सुत्केरी कुखुरा देख्यो तिमीहरूले? सुत्केरी कुखुरा ल, टाइम फर our आतङ्ककारी। हेर त्यहाँ अनुहार। अनि ऊ चाहिँ ए पछाडि लुकिरहेको रहेछ। आऊ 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 तिम्रो ल ल हेर भालेको आगमन, ल हेर बाङ्गीको आगमन। उड्छ उड्छ, अब भाले पनि उड्छ। ल ल ल ल ल, घन्टी भइसक्यो, सुरु गरौँ सुरु गरौँ ल। हे हे
हिजो गाई नभएको छिटाउनु पर्छ भन्ने मान्छे चाहिँ कहाँ मऱ्यो?
कसलाई भने?
प्रकाशलाई। मलाई हिजो कम भने त के हो, 1 बजी आउनुपर्छ, 11 बजी आउनुपर्छ भन्ने।
अनि तिमी नै ढिलो आयो त। अनि अस्ति दुई दिन सबैजना आइसकेपछि तिमी उहाँबाट देख्छ अनि भन्दैन त।
तर त्यति बेला त म 10 बजी आइपुगेको रहेछु।
यसलाई त केही पनि भन्नै नहुने रहेछ यार। सबभन्दा बढी चाहिँ यसलाई त अलि आज कामले पेल्नु त, केही बोल्नु नहुने रहेछ यसलाई। केटा मान्छे भएपछि चित्त र पित्त फटाएर हुन्छ। बाबु गाइज दाई, बाबु गाइज दाई, मैले तपाईँलाई हिजो भन्दाखेरि पनि भत्क्यो भने मै जिम्मेवारी हुन्छु त भन्नुभयो। यो सिङ्गल सिङ्गल मात्रै ढुङ्गा भयो क्या। यो त त्यो कुमारी दिदीहरूले त्यो पहिरो नजाओस् भनेर त्यो थाम हाल्दै जस्तो मात्रै भयो।
मैले भनेको अस्ति तपाईँलाई सिधै लगाउँ भने क्या।
फेरि त्यो सिधा लगाउँदाखेरि ढुङ्गा पनि त अत्याधिक लाग्ने भयो नि त।
लो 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 जा त ढुङ्गा ल्याएर।
यो यहाँ माथिबाट हेर्दाखेरि त सडकको सर्प घुमे जस्तै ट्याक्क देखिहाल्यो नि। गोमन साप, गोमन साप। जुरेली मिसको लागि।
लो लो खिप्टा हाल्दा भाइ, खिप्टा। खिप्टा। ए खिप्टा भन्नाले त्यहाँ माटो हाल्ने बेला भएछ, त्यहाँ यहाँ खिप्टा हाल्ने बेला भयो।
ल बा, अब एउटा रुख काट्नु पर्यो।
उही शैली देखाउँछ, उसैले काट्छ।
आज त होइन, भोलि।
भोलि।
मैले
हजुर।
आज त उसलाई यही
सबैलाई दिएको छ, अनि काट्न दिएको छ, काट अनि मैले नकाट भने छैन।
अँ छैन,
अनि के भयो बदला बोलाई तेरै हो त्यो, हो तेरै हो।
मेरै हो, मेरै हो। ल ल, ऊ काट्ने उहाँ दाइले हो। आज चाहिँ उयो चाहिँ काट्नु पर्यो दाइ कि के हो बाबु गाइज दाइ? तपाईँलाई यो काठ हुन्छ कि हुँदैन यो रुखको?
त्यो तार भेट्छ कि
अब हुन्छ।
होइन, यसलाई यतापट्टि बाँधेर यतापट्टि तान्नु पर्यो नि। यहाँ सबजनाले बाँधेर यतापट्टि तान्ने, दाइले काटिसकेपछि यता।
यो लडा त
धेरै तान्यो भने पनि यो तारलाई पनि
तान्नु पर्दैन कि गरेर हेर्नु दाइ।
हेर्नु त हेर्नु,
अनि गाई के भयो भन्छेको बुवा?
यहाँ एउटा मान्छेले थाहै छ भन्यो, अनि गाई हेर्न आएको, गाई ब्याउने
अँ अनि दिसेन बाघ झापु, चान्सै छैन, भेट्दैन भेट्दैन भेट्दैन। त्यो ढलेर आइपुग्यो भने
तार भेट्छ, भेट सर्छ क्या उनको।
घरमाथि त गाह्रो छ, त्यसलाई बाँधेर यतापट्टि उयो कुबेर उभिएको ठाउँसम्म चाहिँ तान्नु मिल्छ है। हो के अरे दाइ? अँ त्यही भने ल ढालु ट्रेन छ भाइ।
घर भत्केला है, फेरि घर भत्क्यो त बनाइदिनु पर्छ। भनिहाल्यो फेरि यो नआउने
छैन।
अलिकति छलै नभए
केही पनि भएन।
ल हाम्रो गाह्रो बिगार्ने
यतिले यतिले गाह्रो बिग्रेन है, यतिले आमामामामा।
होइन, जानु साइड
अँ
उता चाहिँ जान्थ्यो नि, तार खतम भयो।
त्यो माथिको चाहिँ हेर्नु न त त्यहाँ कति छ ग्यापै।
यो घरको दलिनको लागि।
अँ
अनि अब यहाँ दलिन छाप्ने होइन, अनि ट्याक्क गाईलाई घाँस सास राख्ने, यहाँबाट गाईलाई तातो नि हुन्छ, घर पनि बलियो हुन्छ।
अँ अँ यस अँ घर पनि बलियो हुन्छ। यो हाम्रो यहाँ जताततै पाउने रुख हो यो चिलाउनेको रुख। डिफ्रेन्स हेर न, यति यति उता गएको भए यो जान्थ्यो सबै। आज पानी निक्लेको हेर न।
मल उयो ड्रम राखेर यहाँ
तपाईँले हो त्यो सल्लो राखेको, हो त्यो राखेको ठाउँ।
त्यहाँबाट फेरि उता गयो, यस्तै घुमाउँदै गयो। खै झ्याम्पल, खै झ्याम्पल, खै कता राखेको झ्याम्पल? माथि लगाएको छ है,
झ्याम्पल ल्या, झ्याम्पल।
छैन भने उसले चाहिँ के गर्नु?
Methang is getting very noisy today, very noisy.
आऊ कान्छी आऊ आऊ मायालु, दौडिने होइन है, गुड गर्ल हुनु। म ल्याउँछु ल, म घाँस हाल्छु है ल, खाऊ।
के हो तिम्रो नाम, परिचय पाम। अहिले त यो गाह्रो भन्दा यो गाह्रो कस्तो फ्यान्टास्टिक देख्यो नि, राम्रो देख्यो। अनि नागबेली चाल।
तिम्रो चाल हेरो, चालै राम्रो भने।
ओ मेदाई, ओ भट्टा भट्टी भट्टा भट्टी भट्टा भट्टी ओ हेलो साथी हो, के हो उफ्रिरहेको?
भट्टाभट्टी भट्टाभट्टी काम
सिटी बजाइदिनु दाइ, सिटी बजाइदिनु। I hero, I कति नामी हो तिमी, कति नामी। भाइ छ रहेछ नि, मलाई मिलाइदिए है एउटा है।
यसलाई भन्नु न,
यसकै पछि लागेर आएर रहेछ क्या आज यो।
यो
अँ हिरो बास, तिमी जस्तै राम्रीको खोजीमा छु अब म। यसलाई चाहिँ टोक्दै हुन्छ
जा जा जा, समय दे त्यसलाई।
स्याप्पै। के यहीँ बस्छस् त अब? ल ल, ऊ यहीँ बस्ने हो भने म सबै मेरो सागर किस्ने बसन्तेहरू सबैलाई भेटाइदिन्छु। अफिसियली बस्ने हो भने, होइन भने चाहिँ भेटाउँदिनँ नि फेरि म। आइज। ए हिरो, मलाई चाहिँ तिमी मन पर्यो हौ। यता यता यता, ओइ त पनि अब फेरि भित्र बारदलीभित्र चाहिँ किन सबैजनाले छिर्न मन लाग्ने हो? यहाँ आउन, यहाँ आउन, घाममा बसौँ न। राम्रो है।
काटी मगाउनु पर्छ सर।
हो, यहाँ माथि टेकबहादुर बोकामा पाउँदैन? पाउँछ नि है। अब त तिमीले मलाई नछोड्ने जस्तो छ त हो।
ठेला ठेला
ढोकाभित्र अरू एकजना छिरौँ न।
त्यस्तै।
ल
घुमाउ घुमाउ घुमाउ, उँभो उँभो पाण्डे भाइ, उँभो
उहिरो हौ
उचालेर है।
अलिक उता ठेलौँ, उता उता
माथि
माथि माथि हाल्नु चाहिँ हो बास बास
बारदलीमा रिकमा र कुकुर दुईजना मिलिसके
ठेलो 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 अझै ठेल्नुपर्छ।
ठेलो ठेलो ल ठेलो हो।
ठेलो धेरै ठेल्यो। बलो सोलो चटक्क कस्ने। अझ हाम्रो काम यति छ। अब बुझ्यो होला नि सबले। दुईजना यहाँ, आठजना तल, परबाट ठुल्ठुलो छप्पन ल्याउने, झ्याप्पा मिलाएर हाल्ने, अनि यो सोलिङ गर्ने,
एकजना पर ठेला ठेला हिँड्ने,
त्यति हो।
एकजना सेलिङ होइन, दुईजना सेलिङ, एकजना भित्र साइड, एकजना छेउ साइड, एकजना ढोकातिर।
एकजना ठेला ठेला हिँड्ने पर।
अहिले अब यो गरौँ,
अहिले मुलो साक न सबले
दुईजना तिनजना यहाँ बसौँ, एकजना यता बसौँ, अनि छप्प छप्प चाहिँ ट्याक्क ल्याएर मिलाइहाल्नु। यहाँ दुईवटा चाहिँ गाह्रो जान्छ, यहाँ
जान्छ।
यहाँबाट जान्छ,
जान्छ। यो माथिसम्म ल्याउने होइन सर, अलि माथिसम्म यस्तो उता पर्दैन, यस्तो यस्तो तर सबै।
हो।
हल्का स्लोपिङ हुन्छ यता।
आहा, हेर आँगनै कति राम्रो देखेको तिम्रो आगमनले। तिम्रो आगमनले। ऊ त्यो बाङ्गीलाई चाहिँ टोक्दै हुन्छ। बाङ्गी आइज। म साँच्चीकै खोजी नै यस्तै खालको कुकुरको लागि छ कि मेरो अहिले। एउटा अब यत्तिको गजब कुकुर मेरो लाइफमा आएपछि त होइन, गाई भइहाल्यो, बाछी भइहाल्यो, कुखुरा भइहाल्यो, हाँस भइहाल्यो, अब खरायो सरायो भनेको बिस्तारै गर्दै गइन्छ। तर I'm in love with the DOG है। है हिरो, तिमीलाई त आज मैले परबाट देख्दा नि ओइ को ह्यान्डसम हो यो, ओ भएको थियो नि। जाउ तिम्रो अब काका, ठुलो बाउ, मामा, माइजू, बाउ, आमा कसको छ अब तिमी जस्तो राम्री? मलाई फेरि ड्रेडलक पनि एकदम मन पर्यो तिम्रो है। आहा, यस्तै हल्का ड्रेडलक भएको सेमी हिप्पी कुकुर चाहियो मलाई, सेमी हिप्पी है। पुरै हिप्पी पनि फोरी भयो नि त होइन? सेमी हिप्पी तिमी जस्तो भयो भने त अक्खा नि तिमी र म मिलेर यहाँ राज गर्न मिल्छ।
बसिहाल्यो कि घोत्रुकै।
त्यही दुईचोटि भाइ
बस्नु एकछिन, एकछिन एकछिन बस्नु, एकछिन बस्नु।
बस गर सुत।
गाह्रो भयो होला मान्छे।
अहिले खाजासाजा खाएपछि अनि उठौँला
हिजो तिनजना चारजना वाल लाउने ल, एकजना माटो फाल्ने, आज तिनजना माटो फाल्ने, एकजना वाल।
अनि हिजो कत्रो हाइट थियो
कत्रो थियो वाल।
ऊ वरपर
अहिले हेर त त्यो बिचरा बुढाबुढीले कहाँ माथिसम्म माटो फाल्नुपर्छ।
ल हो यसो गरौँ त, ऊ बस्छ क्या। ओ दाजु
पाण्डे दाइ तपाईँ बस्नु, आउनु यहाँ एकछिन।
हे गरेछ काम गर्न सामान जानु छैन।
अनि त्यो जान्ने मान्छे खाना ढुङ्गा न अलि लामो।
ल दाइ यो ठुल्ठुलोलाई निकालेर त्यो प्रकाशले दिएर यसलाई हटाउनु नि त अब।
ल्या है।
त्यसो भए फेरि यसको माथि राख्यो भने त यो स्टेप फेरि एकदम सानो भयो नि त। अनि यो तपाईँले ढुङ्गा अनि यतातिर अरू ठाउँमा युज गर्नु मिल्यो।
बाख्रा ल्याउँछौँ हामी यो।
हटाऊ।
उचाल्नु न माथि।
ल है टाइल जस्तो ढुङ्गा आयो, टाइल।
हो एकछिन
टायर त न्याच्चे बनाइदिन्थ्यो र त नि।
ठेला माथि नै
हडिप्प ठ्याक्कै भर्याङको लागि बनाए ढुङ्गा के
दुईजना मात्रै बस। अरू यो माथि खेलाउने काम गर। हिजो हामी 6, 8, 9 जना काम पनि त्यति हो, आज 10 जना काम त त्यति नै हुन्छ क्या।
गर्ने गरे गरे हेर्ने हेरे हेरे हो।
हो। मैले अस्ति यही भएर गाली गरेर त हो त नि।
तपाईँले गाली गर्नु धेरै राम्रो कुरा हो क्या, ठुलो मान्छे पनि चाहिन्छ गाली गर्ने। यति गरेर गाली नगर्दै भए त भुइँको गर्दै छैन।
हो त, तिमीलाई हो मेन, मैले गाली गरेँ कि तिमीलाई हो?
यसो ट्याक ट्याक कहाँ कहाँ मिल्छ साइड यस्तो गरेर अनि त्यो यस्तो गर्ने अनि समाउँछ।
हो, पाण्डे दाईको काम गरे नै अर्कै छ।
बस या अलिकति अलिक केही हुँदा सार कि उँभोलाई ठोक्नु, त्यसलाई उँभो ठोक्नु, उँधो सार्नुभन्दा
यसलाई चाहिँ भित्र छिर्नु हो।
अब भयो नि त।
बाबु गाली दाई, यस यस
प्यास
हो
म्याडम उयो फालिदिनु न।
है।
एकदम।
या ल यसलाई नहल्लिने पारा ठोक। त्यो एउटा लामो आउँछ यहाँ चाहिँ, त्यो लामोमा मकै हाल्नुपर्छ र।
कुन चाहिँ सानो चाहिँ मिल्ला?
ल अब आनन्द भयो नि। नमर्काइकन राम्रो भएको छ।
मिल्छ त
आहा,
अलिकति ठुलो।
यो साइड ठुलो भएर केही गर्नु
हो त्यता चाहिँ हो, त्यति उचाल्नुपर्छ है भाइ। अलिकति यता पनि ठेल्नु ल, अलिकति।
त्यो बाजेको पालो ढुङ्गा सबै ल्याएर सुति छप्पा हाल्यो नि।
त्यही त गर्ने भनेको त।
अहिलेको पालो ढुङ्गा त छैन, बाजेको पालो ढुङ्गा।
त्यही त गर्ने भनेको त। जसरी भए नि त्यो ढुङ्गा देखिनु पर्यो क्या सुरुमै, त्यति हो चाहिएको।
उही रुपियाँ त
बाजेको पालाको ढुङ्गा ठ्याक्क गाईको गोठ छिर्ने ठाउँमा भयो। ल दाइ लिनु। मैले तपाईँहरूलाई यो ढुङ्गा सुरुमै दिएको भए यो तलतिर गाभिन्थ्यो के।
उता ठ्याक मिलेछ मिलेन यता क्या खाइरहेछ। त्यो घरमा कमसेकम यत्तिकै निदल सिधा राखिदियो भने त्यही निदलले काम दिन्थ्यो।
त्यो घरको सबै बाङ्गो टेढो भयो है।
बाङ्गो टेढो भएर काम नलाग्ने। ओहो यसो गरौँ भाइ, यो पनि निकालौँ त ल। रच नि, रच रच गतिलो छ यसलाई।
छ क्या ढुङ्गा थुप्रो छ भन्दैछ त म
त्यो पल्लो खुट्टालाई चाहिँ ननिकाल्नु। ऊ त्यो ती सानो त्यसलाई ती ठिक छ।
त्यति हो क्या
ठुलोले च्याप्छ ऊ त्यो ठुलो।
उतामा टच गर्नु, उता जानु, उता उता जानु तपाईँ। यसरी ल यहाँ टच गरौँ त। ल ल खुच्चिन्छ अब।
ल अहिले त प्रकाशले पनि निकाले भयो। यो मसँग मात्रै काम गर्छ क्या, नभए गर्दैन।
हो
ल परकार खुसालिदिएको कतिको गहिरो खाउँ
नभए अझ अग्लो हुन्छ क्या है।
उतापट्टि निकाल्दाखेरि चाहिँ हुन्छ भने।
यता आइज, सिधा काट्नु
टेब्रे चलाउँछ नि
यो लेफ्टी हो नि त फेरि प्रकाश त।
है। तेरो देह हातले काम गरेन कि।
सिकेको छु क्या मैले अहिले। सिक्दा त सिकेको, तर चिलाउने भएर मात्र।
चिलाउने चाहिँ दह्रो हुने रहेछ है।
चिलाउने चाहिँ धेरै दह्रो। चिलाउने एकदम दह्रो काठ हो।
कस्तो यस्तैमै राख्ने हो?
के हो? के गर्नु त? एकछिन आयो त है। ल यो काठ झिक्दै त।
सक्छ?
अर्को काठीले हात खाला नि।
ल पल सिधा गर है, पल सिधा।
पल्लो सिधा है।
सिधा छ? पसेन त नि।
पस्यो?
पसेको छैन। टकटकेहरूले हानु।
पस्छ।
पस्यो, पस्यो, पस्यो। पस्यो?
एकछिन लेखिहाल्छ।
च्याप्पै समाइसक्यो।
समा।
ल, यता नि उठा।
त्यसलाई सामान लाएर तँ गएर ठोक्दै जा। त्यसले त 12 वर्ष पनि ठोक्दैन त्यो।
पस्नु बाँकी छ।
उताको धारै त्यसरी काटेको थियो काठै।
त्यो अस्ति काटेर राखेको त्यो मुलाहरू थियो नि, त्यसको अचार बनाउनु लगाएको। अब अचार त फेरि अब हामी त पिरो खानु पऱ्यो नि त, पिरो पनि हो र पिरो। त्यही भएर यो हाम्रोमा भएको अलिअलि डल्ले खुर्सानीहरू टिपेर लिएर जाँदैछु यो कचौरामा। यो चाहिँ लाम्चो खालको भयो होइन। त्यसपछि यहाँ यस्तो डल्लो डल्लो पनि छ। बहुत बढ़िया स्मेल आ रही है भाइ, अभी खा लूं? हाँ? यो रिक्माको चाहिँ हात यस्तो गऱ्यो भने पर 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 पोल्छ के। त्यही भएर रिक्माले गर्नु नसक्ने काम विराजले गर्छ, विराजले गर्नु नसक्ने काम रिक्माले गर्छ।
अमिलो पिरो। ट्वाक्क परेको।
यो माइक्रो बसमा मान्छे कोचे जस्तै गरेर खोजिदिन्छु ल। आउनु आउनु आउनु, अट्छ अट्छ अट्छ, भित्र मान्छे अझ भित्र छिर्नुहोस्, सबै अट्नुहुन्छ। अट्छ अट्छ, अझै भित्र छिर्नुहोस् तपाईँहरू।
अझै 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 थिच्छ, अझै थिच्छ, अझै अझै स्पेस छ त्यहाँ।
त्यही त यहाँ
म देखिरहेको छु है, ग्याप्सहरू देखिरहेको छु।
अट्छ अट्छ, चाबेल गौशाला बौद्ध।
के चाहियो के?
अचार खान्छस् त पनि?
चाहियो के? खाने हो?
कस्तो देखेँ त ल हेर, यस्तै कोच भनेको होइन।
ओइ बिस्तारो बिराज, सिसै सिसी फुट्ला नि।
फुट्दैन, यतिको त हाम्रो खलेले पनि कोच्छ नि त भनेर। आइज। जिब्रो लरबरा छ तँलाई। मिठो भयो भन्, मसँग बोल पहिला। मिठो भयो, कति राम्रो, अब म यहीँ बस्छु भन्। कि बस्छस् त? गाई जुरेर आस् त, तँ पनि आइस। फेरि नाम राख्नुपर्ने होला मैले। बक है, एकछिन बक। नाम पनि त सोच्नु पर्यो तेरो। बस बस बस, पहिला बस। तँलाई म दुई चारवटा कुरा सिकाउँछु। पक बस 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 बस, तन्किन जिउ तन्काउने भने होइन। बस बस, डाउन बस। माथि आइज भने मैले यहाँ तल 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 जा, तल तल तल। अझै मलाई यस्तो गरेको फेरि मन पर्दैन। अह अह, यस्तो लापलुप गरेको मलाई मन पर्दैन। तल जाने, तल गइस् भने दिन्छु। यहाँ बस भने अघि तल बस भनेको मैले तँलाई। पहिलोचोटि आछस्, ल ल अब। मिठी डबल हान्ने ल अब।
ट्रिपल पनि सक्छस्, यत्रो छस् अनि ट्रिपल अब ल सिङ्गल सिङ्गल। ऐ ऐ ऐ ऐ ऐ ऐ तल, अब तल जाने, तल तल आइज न। हो अब पक तेरो अब जम्प हेरौँ एकछिन, तल अझै तल। खै भएन है। च्याप्प समाउने चाहिँ तँलाई आउँदो रहेछ, बिस्तारै सिकाउँछु अहिले। ल हातैबाट खा ल। ल चाट्ने। ए मेरो सेमी हिप्पी डग, त मेरो भोइस भन्छ तेरो नाम हिप्पु है। पुच्छरमा ड्रेडलक छ नि त, हिप्पु। ए ल आज सकिहाल्यो नि त अब सोइलिङ।
यो भिरालो भिरालो बनाएको चाहिँ उँधो जाओस् भनेर।
अँ सबै यतातिर झर्नु पऱ्यो।
ढुङ्गा, यो ढुङ्गा उता उता पास गरौँ न, यो ढुङ्गा अलिकति।
उताबाट उतै फाल्छ। यता धेरै पर्दैन, उता फाल्दैन।
त्यति बाटो हाल्नु त।
छ खाजा म हामीलाई तपाईँहरूले खानु भएको छैन भन्ने थाहा थियो।
खाना त अब त्यतातिर पसल पनि छैन।
जङ्गलमा अनि यसो कन्दमूल सन्दमूल खोजेर दाइले दिनुहोस् भने कस्तो।
अब कन्दमूल खाने खोलामा, त्यस्तो चिसो खोलामा छ कन्दमूल।
यहाँ हिजो हामीले यहीँ त हिजो गँदै भेट्यौँ।
गरी
अँ
पहिला घर खतरा थियो, तपाईँहरूलाई थाहा छ होला नि?
छैन छैन, भूकम्पमा सबै भत्क्यो नि त दाइ त्यो, 2 तल्ला 3 तल्ला।
थाहा छैन? पहिलाकै घर थाहा छैन?
अँ अँ म त यो भएपछि मात्रै आएको छु। मेरो भाइ र बुवा चाहिँ आइपुगिसकेको थियो होइन, हिँड्दै हिँड्दै त्यो सिँगटीमा बाटै नखोलेको बेलामा म चाहिँ थिइनँ त्यो बेलामा, म बाहिरै थिएँ।
हजुर। त्यहाँदेखि उतापट्टि धनसार
अँ घर चाहिँ त्यहाँ थियो अरे, त्यही त
घर खतरा घर, खतरा घर थियो कि 3 तले कि 4 तले? 4 तले, 4 तले थियो।
4 तले है। अँ है अँ त्यही भएर मैले त्यो भत्काएको क्या, मेरो पुर्खौली घर होइन त्यो होइन।
4 तले घर खतरा थियो नि, झ्यालडोका त्यस्तै मेरो मेरो बुट्टा हानेको।
अब आजको मेन काम भनेको यो ठुलो यो सेफ्टी ट्याङ्की नै छोप्ने जतिको खालको ठुलो ढुङ्गा आयो, यो छप्प ल्याएर यो राख्यो। अब यो भर्याङ पनि दह्रो भयो। अब यहाँ हेर्दाखेरि यो घुमौरो होइन, घुमौरो वाल, अब यो कुखुराको खोर स्वाट हटाएर यहाँ अर्को दामी बनिसकेपछि यहाँ पनि बबाल देखिहाल्यो। त्यसपछि यहाँनिर सरसफाइ चिटिक्क हुन्छ। यो वाल हेर न, यहाँ बबाल छ नि, यहाँ माथि चढेपछि त लै नागबेली चाल जस्तो यस्तो राम्रो देखिएको छ। I am very happy with this है। यस्तो गरेर गोठ पनि राम्रो देखिँदैछ। अनि अब त्यहाँनिर एउटा पाइपको प्वाल निकालेछ, यतापट्टि निकालेछ, अनि यहाँबाट दुईवटा प्वालबाट पाइप कनेक्ट गरेर अनि यहाँनिर चाहिँ एउटा ड्रम राख्छु म गाईको गौतहरू सङ्कलन गर्नको लागि। अनि अस्तिसम्म हेर्दाखेरि चाहिँ यो गोठ र यो धेरै ठाउँको ग्याप थिएन होइन, तर है तर सानतिनो आँगा नै निस्किएको छ कि यहाँ कत्रो हेर न, त्यही भएर राम्रो हुँदैछ। अब आज यहाँ सोइलिङको काम पनि ढुङ्गा छाउने काम सकिन्छ। भोलि सिमेन्ट र बालुवा आएपछि लपक्क लगाएपछि यहाँको काम पनि सकिन्छ। त्यसपछि छाना साना हाल्ने, गाई ल्याउने होइन बाबु गाई दाइ?
हजुर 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 सर, हजुर
हो सर, हो,
हो सर।
हो एकदम एकदम एकदम।
तपाईँले सोचे जस्तै भयो सर।
अब भोलि
गाई हुन गाई स्टार चाहिँ अब बाबुको जङ्गल लाउनु पर्छ पसाउनु।
अँ
अनि भोलि अलिक छिटै चाहिँ गिटी बाल्न माग्दै भएदेखि
10 बजे ठ्याक्कै आइपुग्छ अरे भोलि।
यहाँ 10 बजे आइपुग्छ।
अँ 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 अँ
ल फोन गरे गरे गर्नु ल। हाम्रो यहाँ बिहान एकछिन यहाँ काठ बाँझ छ यहाँ साथीहरूलाई ओसार्न आउनु,
हुन्छ हुन्छ, मैले भनिसकेँ उसलाई चाँडै आइहाल्नु भनेर, नभए यहाँ अर्को कामै हुँदैन क्या।
नभए त मैले यसो भन्नु, नभए मेरो काम पनि रोकिन्छ, उनीहरूले पैसा ढिला भयो भने त आउँदैन भन्छ, अब उल्टो मैले पैसा तिरेर बोकाउनु पर्ने हुन्छ भनेर भन्नु ल।
अँ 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 अँ
अनि लिएर आउँछु। ठिक्क ठिक्क भइहाल्नु है।
धेरै मोटो मोटो ढुङ्गा पनि
ठिकै ठिकै मोटर काम छैन।
घन कता घन कता जानु
उता छ
कहाँ?
कता?
उतापट्टि यहाँ रहेछ नि यसको ठङ्गी।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। ल
भोलि त्यो तपाईँले नि बालो झारेमा चाहिँ तल गेट खोल्न यहाँनिर हाल्नुपर्छ।
स्कुल स्कुल अँ
त्यति चाहिँ तपाईँले भनेको उनीहरूले मान्छन् होला नि स्कुलले पनि।
अँ कहाँ यहीँ माथि नै आइपुग्छ होइन?
उयो मन्दिर माथिको ठ्याक्कै आइपुग्छ।
अँ अँ भोलि स्कुलै बन्द छ कि मिल्छ भने मजाले। ए यार मिल्छ मजाले।
अनि
त्यति काम चाहिँ तपाईँले अब स्कुललाई पनि गरेछ, स्कुलले पनि तपाईँलाई गर्नु हो कि भन्नु त?
गर्नु पऱ्यो नि त होइन।
त्यो सिम्पल कुरा हो, त्यो मिल्छ मजाले। हाम्रो अहिलेको घरभन्दा तातो हुने भयो गाईलाई। हाम्रो त्यो जस्ताको कस्तो चिसो छ अहिले।
चैत वैशाखलाई चाहिँ ठिक होला त्यो घर होइन।
अहिलेलाई त चिसो छ दाइ।
भोलि अब मसला
हो नि, झन् त्यो ठाडो पारेर राखेपछि त झन् राम्रो छ, धेरै जान्छ।
लो भनेपछि गोडा 10 ठुल्ठुलो उता आउँछ। अब 10वटा
ल त ठुल्ठुलो
उयो
खाना प्रकाश है।
सूर्य प्रकाश अलि उता चाहिँ मिल्थ्यो।
ल ल मिलाउन मिलाउन, म मान्छे छ भने फ्यालिहाल्छु ढुङ्गा त।
ल ल ल
खै
दिँदैछौँ।
यो यहाँको यताको
यो चाहिँ हटाइहाल्नु न पहिला।
खै छाड छाड भाइ, मान्छे छ भने फ्याल्छु क्या ढुङ्गा त।
ल
कान्छु भाइ, भाइ एकछिन मिलाउँछु।
गहिरो
प्रकाश उता उता टक्टै निकाल, टक्टै टक्टै छाडै छाडै छाडै
टकटके टकटके पल
छाड प्रकाश छाड छाड
एकछिन एकछिन।
छाड प्रकाश छाड छाड
त्यसलाई ठाउँै भएन कि एकछिन।
छाड प्रकाश छाड छाड
ए तेरिका।
प्रकाश छाडै छाडै छाडै।
त्यहाँ फालेको।
ल ल ल
बिसवटा भन्छ ढुङ्गा त।
ल ल मिला मिला
एकछिन है, एकछिन है, एकछिन।
ल ल ल एकछिन एकछिन एकछिन।
अब ठुलो त्यो सूर्य अगाडि।
ल सबैजनालाई धेरै धेरै धन्यवाद है, जय होस् तपाईँहरू सबैको।